पत्रकार भैरव रिसालले 92औं जन्मदिनको अवसर पारेर उहिलेको नेपाल नामक पुस्तक सार्वजनिक गरेका छन्। जन्मदिनका अवसरमा रिसालले आफ्नी धर्मपत्नी सुशीलाको साथमा केक काटेर खुसी समेत मनाए। आफूले जीवनकालमा भोगेको, देखेको र सुनेको विषयवस्तुलाई समेटेर रिसालले लेखेको पुस्तक आज पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सार्वजनिक गरेका हुन्। बुकिल पब्लिकेसनले प्रकाशन गरेको किताबमा रिसालले आफ्नो जीवनकालमा आफैले भोगेका र सुनेका विषयवस्तुहरूलाई रोचक ढङ्गले प्रस्तुत गरेका छन्। पुस्तकको पहिलो लेखका रूपमा जङ्गबहादुरका उज्याला पाटा शीर्षकमा राणा शासनको सुरुवातकर्ता जङ्गबहादुरले राजनैतिक, सामाजिक क्षेत्रमा गरेका राम्रा कामबारे उल्लेख गरेका छन्। पुस्तकमा समेटिएका विषयवस्तुबारे पत्रकार किरण नेपालले रिसालसँग रोचक संवाद गरेका छन्।
सूर्यबाबुले भन्नुहुन्थ्यो एउटा बौला जस्तो सिआइडी रहेछ, सिआइडी बौला जस्तो पनि पार्नुपर्छ। त्यो कोट लाएको, धोती फेरे, पशुपतिनाथको चन्दन लाएको, प्रसाद लाएको, दरबारको ढोकामा गयो, सिपाहीहरूलाई फुल दियो, अनि अलिक ठट्यौलो कुरा नि गर्यो, अनि ए बाजे भन्यो। अनि त्यसपछि ए बाजे थाहा पायो तुलसी गिरीले हिजो राजा भेट्यो भनेर भनेछन्। त्यो खालको त्यो सिआइडी रहेछन् तिनी। त्यही ल्याएर सरासर सूर्यबाबु कहाँ गएर प्रसाद दिएर तुलसी गिरीले राजा भेट्यो त्यति काँडा त्यति भन्ने रे। अब सूर्यबाबुलाई अरू खोज्ने सूर्यबाबुको काम हो। भैरवजी सिआइडी यस्ता हुन्छन्, यसरी पत्ता लागेको थियो भन्नुभयो, सूर्यबाबुले भन्नुहुन्थ्यो है। त्यो खालको हुँदो रहेछ।
यो चाहिँ हिजो राति डाक्टर गिरीले राजा भेट्यो भन्ने शीर्षकमा हिमालमा छापिएको छ।
भेट्यो।
अर्को एउटा मलाई जान्न मन लाग्यो, यो जस्तो राजा महेन्द्रले विष्णुमणि, सरदार विष्णुमणि आचार्यलाई चाहिँ आफ्नो भक्तहरूको नाम चाहिँ होइन, को असल मान्छे हुन् को खराब मान्छे हुन् भनेर टिपेर ल्याउँदाखेरि यो चाहिँ एउटा लिस्ट केरमेट केरमेट छ भन्ने सन्दर्भमा लेख्नु भएको छ, शीर्षकमा लेख्नु भएको छ।
त्यो
यो चाहिँ नि तपाईँलाई विष्णुमणि आचार्यले नै भन्नुभएको होइन?
विष्णु। अनि त्यो जो पनि राजालाई पनि राम्रो मान्छे राखौँ भन्ने चाहिँ हुँदो रहेछ, आफू भक्त होस् राम्रो होस् भन्ने। अनि राम्रो मान्छे पाउनलाई गाह्रो। अनि विष्णुमणिसँग कहिले कहिले ठट्टा पनि गर्ने राजा। अनि विष्णुमणिलाई भन्नुभयो अरे असल मान्छेहरू नाउँ देऊ न यो भनेर माग भन्नुभयो अरे राजाले भने रे। त्यसपछि गएर एक वर्ष बित्यो, दुई वर्ष बित्यो, अनि कता सोचे त्यो नाम भने खोइ दिया तिमीले भने। अनि नाउँ त तयार छ सरकार, तर केरमेट केरमेट छ भने, केरमेट केरमेट छ। किनभने खराब भनेर राख्यो मन्त्री हुन्छ, त्यसलाई असलमा राख्यो, फेरि असल भनेर राख्यो त्यो झिकिन्छ, खराबमा राख्यो, केरमेट केरमेट छ सरकार भने। राजा हाँसे अरे कि। त्यो घटना हो, त्यो विष्णुमणिजीले भने कि।
हामी चारखाल चारखाल भनेर धेरै भन्छौँ, चारखाल के हो भनेर दाइले प्रस्ट्याइदिनु भएको छ होइन? पहिला यो चाहिँ नि जस्तो उसको कुमारी चोक, कुमारी चोकको सन्दर्भ, कुमारी चोकसँग कति त्राइमाम हुँदो रहेछन् त्यो बेलाको मान्छेहरू, कुमारी चोक लाग्ला भनेर चाहिँ त्यो खालको मतलब पुरानो प्रशासनिक इकाइहरू पनि कसरी गठन भएको थियो, त्यो गठनको समाजमा प्रभावहरू चाहिँ नि कस्तो थियो भन्ने बारेमा पनि थाहा पाउन सकिन्छ।
सुनेको कुरा भने 100% भरपर्दो हुँदो रहेछ। दुई चारवटामा हाम्रो लेखमा खण्डन पनि आयो है। खण्डन आयो भने मान्छेले पढ्दो रहेछ। म खण्डनको आदर गर्छु, म सम्मान गर्छु। खण्डन अरू आओस् भन्छु म है। तथ्यमा पुग्नलाई त चाहियो नि है। मैले त सुन्याभरमा देख्याभरमा भोग्या त भइहाल्यो।
भुवनलाल प्रधानजीको प्रसङ्गमा
भुवनलाल प्रधानजीलाई त्यो 17 सालमा खोज्दै गएछन्, थाहा पाउनु भएछ, घ्याम्पा लग्नुभयो अरे रे है, घ्याम्पामा लग्नुभयो अरे। अनि सिपाहीहरूले किन लुक्या होला, हामी मन्त्री बनाउन खोज्न आएको, किन लुक्या होला भनेर, हँ भनेर घ्याम्पा निस्कनु भयो रे रे है। सुनेको कुरा है, हो कि होइन थाहा छैन, उहाँसँग मेरो कुरा नि भएन। मलाई रमाइलो लागेर त्यो अनिखेरि लेखेँ। अनि नभन्दै उहाँ सहायक मन्त्री हुनुभयो भुवनलालजी। भुवनलालजीको प्रसङ्ग चाहिँ त्यो साह्रै सज्जन मान्छे, इमान्दार मान्छे। अनि राजाले शैलेन्द्र कुमार उपाध्याय सहायक मन्त्री, युवक सङ्गठनको मान्छे, अनि यो जाउला खेलमा युवालय भन्ने एउटा घर किन्ने भयो।
महेन्द्र विवाह।
महेन्द्र विवाहलाई नाउँ रहेपछि अनि त्यो घर किन्दाखेरि राजाले पैसा दिएको, त्यो पैसा शैलेन्द्र कुमार उपाध्याय र कहिले कहिले त्यसको पैसा नि कमिसन खाएछन्। त्यो पैसा कमिसन खाएपछि अनि महेन्द्रलाई लागेछ घर नभएको मन्त्रीलाई एउटा नयाँ घर चाहिँदो रहेछ, घर किन्नलाई पैसा दिनु पर्दो रहेछ भनेर 1 लाख रुपियाँ त्यो घर नहुने मन्त्रीलाई अथवा नयाँ घर नहुने भुवनलालजीलाई पनि 1 लाख रुपियाँ दिएर छ भुवनलालजीको थोत्रो घर। अनि त्यो बबरमलनेरि घर किन्नुभएछ कतिमा हो। अनि घर किनेर सबै फर्निसिङ सर्निसिङ सब रङ रोगन गरेपछि पैसा अलिकति 1000-1200 बाँकी भएछ। अनि क्याबिनेटको मिटिङमा सरकार पैसा बाँकी छ भन्नुभएछ भुवनलालले, पैसा बाँकी छ किन न खर्च गर भनेर राजाले सबै थोक गरिसक्यो तै पनि बाँकी भयो भन्नु पऱ्यो भन्छ। अनि त्यो भुवनलालजीको त्यो पनि रमाइलो लागेर मैले सुने है त्यो चाहिँ है, अब कति सत्य हो थाहा छैन, त्यो खालको थियो त्यो बेलामा। माने राजाले मन्त्री चाहिँ ले घर बनाउन खोज्दो रहेछ भन्ने चाहिँ महेन्द्रले त्यो महेन्द्र विवाहलाई किन्दाखेरि घुस खाएको, राजाले खर्च गरेको पैसा घुस खाने मान्छे आँट पनि ठुलै हो नि है, त्यो खालको हो।
एकजना पात्र छन् केशरबहादुर भन्ने। केशरबहादुरले एउटा ब्याङ्केटमा होइन, एउटा भोजमा ब्याङ्केटमा राजा महेन्द्रलाई टोइलेट कता छ भनेर सोध्छन्। त्यो कुरा त एकदम ठुलो कुरा हुन्छ, यो कुरा कसरी थाहा पाउनुभयो?
त्यहाँ जाने मान्छेहरूमध्ये कसैले भने होइन, एक दुईजनाले भने, अनि उहाँलाई सोद्धाखेरि उहाँ नि भन्ने खालको मान्छे कि त्यो त्यसरी सोध्नुभयो उहाँले। अनि रिसाए के भयो के भयो। अनि भोलिपल्ट उहाँ दाँत माझ्दै हिँड्ने कि केशरबहादुर के दाँत माझ्दै हिँड्ने, अनि दाँत माझ्दै रेडियो पनि लिएर हिँड्ने। अनि केशरबहादुर केसीले दिएको राजीनामा स्वीकृत गरिबक्स्यो भने डेढे जाँड बेचेर धोकाउने अनि जागिर खोज्ने भनेर त्यसरी भन्नुभयो रे है। अनि त्यो चाहिँ सुने है, सुने उहाँले मलाई भने नि होइन, मैले त्यो यस्तो सुनेर लेखेको त्यो चाहिँ।
राजाहरूको बारेमा पनि लेख्नु भएको छ, महेन्द्र नहाँस्ने होइन, वीरेन्द्रसँगको दोस्रो मिटिङ, दोस्रो क्षेत्रीय भ्रमण, त्यो बेलामा क्षेत्रीय भ्रमण हुन्थ्यो राजाहरूको।
महेन्द्र
पहिलो क्षेत्रीय भ्रमणमा चाहिँ नि वास्ता व्यस्ता केही भएन, दोस्रो क्षेत्रीय भ्रमणमा चाहिँ कुरा पनि सुने र तपाईँको आइडिया अनुसार चाहिँ भक्तपुरमा फार्म हेर्न पनि आइपुग्यो होइन। यो कति सहजतापूर्वक कुरा हुन्थ्यो, हामीले हेर्दाखेरि त राजा भनेर भनेर चाहिँ नि
त्यो राजा वीरेन्द्र सुर्खेतमा भर्खर राजा भएका थिए। म गएको बेला त्यो भ्रमणमा कुरा काट्ने, कम सुन्ने, कुरा काट्ने थियो उहाँको बानी। तैपनि त्यो मलाई माया गरेर मेरो कुरामा दुई तिन ठाउँ रिसाउनु भयो उहाँ, तैपनि मलाई युगोस्लाभिया भ्रमणमा लगेँ कि एक्सपोजर दिनुपर्छ भन्ने चाहिँ त्यो मलाई गुण गरे भन्नुहोस् न होइन, रहेछ होइन त्यो चाहिँ।
उनीहरू रहेछ त्यो चाहिँ नि
अनि धनकुटा जाँदाखेरि चाहिँ त्यसको 4 वर्षपछि कुरो सुन्ने अवस्थामा रहेछन्, धेरै कुरो सुन्ने अनि थोरै कुरा बोल्ने त्यो खालको हो। अनि हाम्रो गाउँमा मुलाको खेती गरेका थियौँ हामीले त्यो सिलसिलामा। अनि त्यहाँ मुलाको खेती छ भन्दा 18 टन मुलाको बिउ उत्पादन हुने, टन बिउ है। अनि मुला कि मुलाको बिउ भन्ने सोध्नु बिउ भनेपछि म हेर्न जान्छु भनेर त्यसरी गएको हो।
दोहोऱ्याएर सोधेको छ
त्यो धनकुटाको चाहिँ त्यो हो कि।
धनकुटाबाट त्यहाँ लान सकिएको।
हजुर हजुर,
अब अलिकति म प्रश्न यो समय पनि बित्दो छ, छोट्याउनुपट्टि लाग्छु।
टाइम लामो भयो कि
अलिकति हाम्रो पत्रकारितामा अहिले के भन्छ भने यो यसलाई अन्यथा अर्थ नलाग्ने हो भने पत्रकारको घर फर्किँदाखेरि बेलुका चाहिँ नि भात चिसो हुन्छ, श्रीमती चाहिँ ताती हुन्छन् भनेर, तातो हुन्छन् भनेर चाहिँ नि रिसाकी हुन्छन् भनेर चाहिँ नि भन्ने हाम्रो अहिलेको जेनेरेसनमा त्यो कुरा हुन्छ। दाइहरूको घर परिवारलाई समय दिन सकिने अवस्था पत्रकारिताले कति के गर्छ?
श्रीमती दिन्छन् मेरो है।
भाउजूले हात हल्लाउनु छैन भनेर।
एक दिन तिनी वीर स्टेटमा काम गर्थिन्, अनि बिहा नगरेको महिलाले के के हो भने अँ भने मैले सुनिरहेँ कि सुने नोट गऱ्यो भने त्यो भएन पनि किन त्यो यस्तो असह्य भयो, त्यो मलाई खबर हुने भयो कि। अनि भोलिपल्ट खबर दिएँ राजसभाबाट, छापियो पनि।
अनि आगो भइन्, अब मेरो पनि जागिर खोस्न आँट्या। एउटा त्यो घटना चाहिँ मैले भन्नु खोजेको पत्रकार भएपछि त्यो जेसुकै होस् त्यो न्युज भएको कुरालाई चाहिँ लुकाउन मान्दो रहेछ कि दिन खोज्दो रहेछ, त्यो एउटा पत्रकारिताको धर्म त्यो रहेछ भन्ठाने एउटा मैले कि। त्यस कारणले अब कहिले कहिले चाहिँ हाम्रो स्वाभाविक हो, अलिअलि कचकच हुने, धेरै नकचकच अलिअलि कचकच हुने स्वाभाविक हो त्यो त।
उहाँको लेखनीमा मलाई अर्को रमाइलो पक्ष लाग्ने चाहिँ नि एउटा सुरेन्द्रराज शर्माको सन्दर्भ छ, जहाँ चाहिँ सुरेन्द्रराज शर्मालाई दरबारबाट चाहिँ एउटा चिठी दिएको हुन्छ, भोलि बिहान 7 बजीको समाचार अगाडि मात्रै खोल्नु भनेर भनिएको हुन्छ। र सुरेन्द्रराज शर्माको हातमा त्यो चिठी बेलुका परेपछि अब रातभरि त्यो चिठी आफूसँग छ तर खोल्न मिल्दैन, दरबारबाट प्रष्ट भनिएको छ कि नखोल्नु, भोलि बिहान 7 बजे अगाडि। त्यो रातभरि सुरेन्द्रराज शर्माको त्यो हुटुटीपन चाहिँ नि उहाँले आज अहिले लेखिरहेको स्तम्भमा चाहिँ भनौँ 8-9 महिना अगाडिको स्तम्भमा चाहिँ मतलब हुबहु एउटा मान्छेले त्यो हुटुटीपन चाहिँ नि राख्छ भन्ने गरी नै उतार्न सफल हुनुभएको छ। र इन्ट्रेस्टिङली उहाँको आर्टिकल चाहिँ नि जम्मा जम्मी हामी 600, 650 शब्द, 620 शब्दको हाराहारीमा छाप्छौँ। यो भित्र एउटा सिङ्गो त्यो परिवेश अथवा त्यो प्रसङ्गहरू चाहिँ आउँछ। र यो सुरेन्द्र शर्माजीले नै भन्नुभयो होला तपाईँलाई होइन कि भोलिपल्ट चाहिँ राति चिठी त खोलिहाले त्यो हुटुटी थाम्न नसकेपछि, र भोलिपल्ट चाहिँ नि जाने बेलामा चाहिँ जब जाने बेला भयो दरबारबाट फोन आएर त्यो गइसक्यो हो र भनेर छैन भनेपछि त्यो चिठी लिएर आउनुहोस् एकपल्ट भनेर भनेपछि चाहिँ नि उनको अब सातो पुत्लो उड्यो, खोलेको छ चिठी नखोल्नु भनेर भनेको। अब सात बन्द अब त्यहाँ चाहिँ नि सुरेन्द्र शर्माजीले बुद्धि घोट्नु भएको छ त्यहाँ चाहिँ नि होइन। उहाँले चाहिँ नि के भन्नुभयो त्यहाँ भने होइन यहाँ त 7 बन्न लागिसक्यो, म त दरबार के रेडियो नेपाल पुग्नुपर्छ, अब के गरौँ, म त यहाँ साइकल फेरि पङ्चर पनि छ, हिँडेर आउनुपर्ने भयो, साइकल पङ्चर थिएन होइन, आफैले हावा फुस्काएर साइकलको हावा फुस्काएर डोर्याउँदै रेडियो नेपालसम्म पुगेर त्यहाँबाट फोन गरेर सानो एउटा करेक्सन रहेछ, एउटा मन्त्रीमण्डल पुनर्गठनको सन्दर्भ, एउटा मन्त्रीको नाम हटाएर अर्को मन्त्रीको राख्नुपर्ने भएको भएर त्यो सन्दर्भ देखिन्छ त्यहाँनिर। र जुन चाहिँ नि बेसिकली यो संस्मरण गर्नुभएको छ दाइले, यो संस्मरणहरू टिपोट थियो दाइ, डायरी छ
कि सूर्यराजी कतै टिपोट थिएन।
सुरेन्द्र शर्माको?
सूर्यराज शर्मा पत्रकार भावनाले पत्रकारले साह्रै माया गर्नुहुन्थ्यो कि धेरै सूचना दिनुहुन्थ्यो। देवेन्द्र राज उपाध्याय वाणिज्य डाइरेक्टर हुनुहुन्थ्यो, नयनराज पाण्डे पनि वाणिज्य डाइरेक्टर हुनुहुन्थ्यो। नयनराज पाण्डेबाट एक थोपा नआउने न्युज, तर देवेन्द्रराज पाण्डेले एउटा चिठी पठाएछ इन्डियन गभर्मेन्टले, अब हाम्रो नाका चाहिँ यतिवटा मात्रै व्यापार हुन्छ भनेर पठाएछ चिठी, राज्यको चिठी। देवेन्द्रराज उपाध्यायले मलाई बोलाएर भैरवजी आउनु आउनु भनेर त्यो न्युज दिनुभयो, उहाँले न्युजै बनाएरै दिनुभयो। त्यो न्युजले गर्दा पछि नाकाहरू खोल्न मद्दत भयो। त्यसले गर्दा पत्रकार मान्छे जागिर भयो भने पत्रकारिताको विकासमा मद्दत हुने रहेछ, नपत्रकार हाकिमले मद्दत गर्दैन, त्यस्तो अनुभव छ। सुरेन्द्रराजजी स्वयं पत्रकार भावनाले, सूचना विभागको पनि भावनाले उहाँ मलाई माया गर्नुहुन्थ्यो कि, अनि यस्ता कुराहरू भन्नुहुन्थ्यो, त्यो मैले सम्झिरहन्थेँ। अनि त्यो सम्झे आधारबाट पछि लेखेको हो।
थुप्रै यो किताबमा चाहिँ नि थुप्रै शीर्षकका छोटा छोटा लेखहरू छन् र यसमा अर्को पत्रकारिता जीवनमा अब हामी सबै म आफू पनि पत्रकार नै बन्न पुगेँ, बने गरिरहेको छु। भैरव दाईबाट पाएको एउटा अर्को यो पत्रकारिता जीवन चाहिँ स्रोतबाट पाएको सूचनालाई ल्याएर समाचार कक्षमा ल्याएर समाचार बनाएर पाठकसम्म पुर्याइसकेपछि पनि थुप्रै कर्महरू बाँकी हुँदो रहेछन्, त्यसपछि पनि कर्महरू हुन्छ। जस्तो उहाँले 70 वर्षको उमेर थियो हुम्लामा उज्यालो अभियान सुरु गर्दाखेरि, तपाईँ बढी होला 75को हाराहारीमा पुगिसक्नु भएको थियो, 60, 61, 62 सालमा तपाईँले सुरु गर्नुभएको भनेपछि त्यो बेलामा काठमाडौँमा बसेको 75 प्लसको एउटा व्यक्ति पत्रकारिता जीवनबाट आएर दिमागमा हुम्ला छ र हुम्लामा उज्यालो पुर्याउने अभियान छ होइन।
बढी होला।
त्यो बेलामा मेरो सम्पादक रायन दाहाल सम्पादक हुनुहुन्थ्यो हिमालमा, उहाँले लेखेको शीर्षक याद छ, त्यो कोटेड पनि छ होइन, पाका पत्रकारको बहुलटीपूर्ण के अरे बहुला योजना या विचार यस्तै विचार भनेर चाहिँ नि त्यो दुस्साहसको चाहिँ नि कदर गर्दै लेखिएको थियो।
बहुला विचार विचार।
एउटा पत्रकारलाई तपाईँले भन्ने होइन कि समाचार बनाएर पाठकसम्म पुर्याउनु त भइ नै गयो, त समाजको एउटा अभिन्न अङ्ग भएर बसिरहनको लागि चाहिँ नि के के कुरामा आफूलाई खेलाइरहनुपर्छ, आफूलाई डोर्याइरहनुपर्छ भन्ने लाग्छ
त्यो म जुम्ला हुम्ला गएको थिएन। त्यहाँ के भने जुम्लामा हुम्लामा छाना नभएको घर हुन्छ, छाना नभएको घर कस्तो हुन्छ, मलाई त अनौठो लाग्यो। राजसभामा धेरै वर्ष काम गरेर जानु पाएको थिएन, अनि छाना नभएको घर हेर्न मन लाग्यो। अनि मैले राजसभाबाट बिदा लिएर म जुम्ला हुम्ला गएँ। जुम्लासम्म प्लेनमा गएँ। डोरबहादुरजीले टिकट किनिदिनु भयो दुर्पिन क्षेत्रबाट। अनि गएर बद्रीविक्रम बडाहाकिम हुनुहुन्थ्यो, के अरे अञ्चलाधीश हुनुहुन्थ्यो। अनि उहाँले सबै बन्दोबस्त गरेर एउटा गाइड पनि पोर्टर पनि सबै थोक गएको एउटा मान्छे मतवाली छेत्री खोजिदिनु भयो। अनि उसँग गएको, हुम्ला गएको। त्यो हुम्लाको अवस्था हेर्दाखेरि साह्रै दयनीय। अनि मलाई केही गर्नुपर्छ भन्ने मन लाग्यो र पछि गएर अनि जीवनबहादुर शाहीसँग सम्पर्क भएर अनि त्यो हुम्लामा उज्यालो भन्ने त्यसरी सुरु भयो। अनि राजेन्द्र दाजीले हुम्लामा भैरवको राम्रो काम भने भए कम मान्छेले पढ्थ्यो। उहाँले पाका पत्रकार बौला विचार भने भए धेरैले पढ्यो, धेरैले पढ्यो त्यो। अनि त्यसलाई मैले 550 घरमा उज्यालो पुर्याइयो। हुम्लाका 550 घरमा सोलर बत्ती पुर्याउनलाई 22.5 लाख रुपियाँ मैले जम्मा गरेँ। त्यसरी त्यो घटना चाहिँ त्यसरी भएको हो।
दाइ? तपाईँसँग कुरा गर्नलाई यो समय नहुँदो भने जति पनि गरिरहन सकिन्थ्यो, किनभने यहाँ धेरै छन्। पुष्पलालको खसी बोका व्यापारी बन्दाखेरिको प्रसङ्ग होस्, त्यो हरेक कुरा कोट्याउन अलिक डिटेलमा जान मन लाग्छ, जुन सम्पादनको क्रममा चाहिँ नि त्यति डिटेलमा गइरहन सकिँदैन। वीरेन्द्र झन्डै पछारिएको सन्दर्भ होस् या दरबारमा जन्मोत्सवमा, राजाको जन्मोत्सवमा बिपीलाई बोलाएर बिपीलाई फेरि फर्काएको सन्दर्भ होस्, यसको पछाडिको यही यहाँ भएका लेखहरूको पछाडिका अझ धेरै कुराहरू खोतल्न मन थियो, तर समयले दिँदैन हामीलाई। आज चाहिँ नि तपाईँको 92औँ जन्मदिन, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। र तपाईँबाट मैले सिकेको चाहिँ नि मैले भूमिकामा पनि लेखेको छु कि उहाँ चाहिँ नि लेफ्ट पोलिटिक्सबाट आएर लेफ्ट पोलिटिक्स अँगालेर अगाडि बढेर पञ्चायतकालमा त्यो पनि सुरुमा निजी क्षेत्रको अखबारबाट, पछि राजस्व सरकारी सञ्चार माध्यमबाट तपाईँले त्यो पत्रकारिता गर्न सफल हुनुभयो दाइ, जसलाई आज हामी व्यावसायिक पत्रकारिता भन्छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको दीर्घायु होस्।
धेरै धन्यवाद।
केही अन्तिममा केही भन्न?
अनि पत्रकार साथीहरूले अथवा जसले पनि त्यो डायरी एउटा लेख्ने गर्यो भने साह्रै ठुलो हुँदो रहेछ। त्यो डायरी एउटा लेखिदियो भनेदेखि त्यो अहिले म पुराना कतिवटा डायरी मसँग छन्, मेरो लेख्ने आधार एउटा त्यो डायरी। अनि मसँग दुई तिनवटा किताब छन्। ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण, त्यो 4 भागै मसँग छ। म के लेख्नु पर्यो त्यही पल्टाउनु पर्छ। अनि पुरुषोत्तम शमशेर राणाको स्मृतिनाथको तथ्य वृत्तान्त त्यो किताब छ। अनि त्यो किताब पल्टाएर फेरि अहिले बिर्स्यो, एकैछिन पल्टायो एकैछिन बिर्सिहाल्छ, उमेर गयो बिर्सिहालिन्छ, फेरि पल्टाउनुपर्छ। अनि घर एउटा टेबल किनेर राखिदिएको छ, यहाँ राख्ने भन्यो, श्रीमती यो सफा होस् भन्थ्यो, कहिल्यै सफा हुँदैन। अनि अब त अर्को सानो राखिदिनु पऱ्यो क्यारे जन्मदिनबाट भन्ने कुरो अब आजकोबाट के छ त्यो अलि कार्यान्वयन हुन्छ भन्नु, एकैछिन बिर्सिन्छ, फेरि पल्टाउनु पऱ्यो। अनि त्यो कोही कोहीमा चिनो लाउँछु म, कोहीमा चिनो लाउने नि लाग्दैन। अनि डायरी मलाई उसले अस्ति सोध्नुभयो हिजो जीवनले त्यही उहिले बाजेको पालामा, अनि मैले एकछिन पक्रिस मैले डायरी पल्टाएर मैले यो मितिबाट मेरो छोड्या भन्ने भयो। त्यसले गर्दा मलाई पत्रकार साथीहरू जसलाई पनि एउटा डायरी लेखिदियो भने पछिल्लो जीवनलाई धेरै मद्दत हुँदो रहेछ भन्ने मेरो त्यति नै हो कि सल्लाह।
धन्यवाद तपाईँलाई, एकदमै धेरै धन्यवाद।
धेरै।
भाउजूलाई धन्यवाद। होइन, आज यो उमेरसम्म हामीलाई चाहिँ एकदम स्वस्थ तन्दुरुस्त भैरव रिसाल दाइलाई चाहिँ नि यहाँ हामीले पायौँ।